नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणता स्मताम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष देवी महात्म्य कथा प्रवचन अन्तर्गत आजको दशौं भागको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। हामीले यस नवरात्रको पावन समयमा देवीका महात्म्यहरूलाई श्रवण गर्दै आइराखेका छौँ। आज नवरात्र अन्तर्गतको अन्तिम दिन रहेको छ। भोलिका दिनमा हामीले विजयादशमीको टीका ग्रहण गर्दैछौँ। दर्शक महानुभावहरू, आउनुहोस् आजका दिनमा पनि उनै देवीका महात्म्यलाई श्रवण गरौँ। ती देवीलाई कोटि कोटि नमस्कार छ। महादेवी शिवालाई बारम्बार नमस्कार छ। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै निहता प्रणता स्मतां। प्रकृति र भद्रा नाम गरेकी देवीलाई कोटि कोटि नमस्कार छ। हामीहरू नियमपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ, रौद्रालाई नमस्कार गर्दछौँ, नित्या गौरी र धात्रीलाई बारम्बार नमस्कार गर्दछौँ। ज्योत्स्नामयी चन्द्र रूपिणी एवं सुखस्वरूपा देवीलाई कोटि कोटि नमस्कार छ। यो देवी सूक्तका माध्यमबाट देवताहरूले देवीको आराधना गरिरहेका छन्। आफ्ना शरणमा आएकाहरूको कल्याण गरिदिने वृद्धि र सिद्धि रूपा ती देवीलाई बारम्बार प्रणाम गर्दछौँ। हामी सदा नमन गर्दछौँ। त्यस्ती देवीका चरणरूपी कमलमा वन्दना गर्दछौँ। विशेष गरेर नैऋति भनेकी राक्षसहरूकी लक्ष्मी, त्यस्तै गरेर राजाहरूकी लक्ष्मी सर्वाणी शिवपत्नी स्वरूपा जगदम्बालाई पनि हामी बारम्बार वन्दना गर्दछौँ। दुर्गा दुर्गपारा सारा सबैकी सारभूता सर्वकारिणी ख्याति कृष्णा र धुम्रा नाम गरेर जो देवी संसारभरि प्रख्यात छन् ती देवीलाई कोटि कोटि नमस्कार छ। अत्यन्तै सौम्य, अत्यन्तै शान्त तथा अत्यन्तै भयङ्कर, अत्यन्तै क्रोधित रूप भएकी रौद्र रूपा देवीलाई पनि हाम्रो नम्रतापूर्वक कोटि कोटि नमस्कार छ। जगतकी आधारभूता ती कृति देवीलाई हामी बारम्बार नमस्कार गर्दछौँ। जुन देवी सबै प्राणीहरूमा विष्णु माया नामले स्थित भएर रहेकी छन्, हाम्रै शरीरभित्र पनि रहेकी छन् आत्मा स्वरूपमा, ती देवीलाई कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा चेतनाका रूपले विराजमान भएकी छन्, उनै दुर्गा देवीलाई कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धिका रूपले पनि छाएर बसेकी छन्, त्यस्ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा निद्राका रूपले पनि बसेकी छन्, त्यस्ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा यानकि भोक तिर्खा इत्यादिका रूपले पनि रहेकी छन्, ती देवीलाई पनि हामी वन्दना गर्दछौँ, किनकि तिनै देवीको कृपाले हामी बाँच्न सकेका छौँ। जुन देवी सबै प्राणीहरूमा छाया रूपले रहेकी छन्, उनलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा शक्तिका रूप लिएर स्थित भएकी छन्, उनलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा तृष्णाका रूपले विराजमान छिन्, ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा अरूलाई क्षमा दिने शक्ति त्यो क्षमाका रूपले विद्यमान छिन्, त्यस्ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा जाति रूपले स्थित रहेकी छन् अथवा जुन देवीको निवासको कारणले गर्दा मानिसलाई मानिस भनेर छुट्याइन्छ, पशुलाई पशु भनेर छुट्याइन्छ, वृक्षलाई वृक्ष भनेर छुट्याइन्छ, त्यो पनि देवीकै शक्तिका कारणले हो। त्यस्तो शक्ति भएकी देवीलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा लज्जाका रूपले लाजका रूपले पनि रहेकी छन्, तिनलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा शान्तिका रूपले पनि विद्यमान रहेकी छन्, त्यस्ती देवीलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा श्रद्धाका रूपले पनि रहेकी छन्, ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा कान्तिका रूपले विराजमान छिन्, तिनलाई पनि म बारम्बार नमन गर्दछु। जो देवी सबै प्राणीहरूमा लक्ष्मीका रूपमा स्थित रहेकी छन्, त्यस्ती देवीलाई कोटि कोटि प्रणाम गर्दछु।
जो देवी सबै प्राणीमा वृत्ति रूपले रहन्छन्, धनका रूपले पनि रहन्छन् अनि प्रवृत्तिका रूपले पनि रहन्छन्, त्यस्ती देवीलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा सम्झनाका रूपले स्मृतिका रूपमा विराजमान छिन्, त्यस्ती देवीलाई म सदा सदा वन्दना गर्दछु, म कहिल्यै भुल्दिनँ। जो देवी सबै प्राणीमा दयाका रूपले स्थित भएर सारा संसारको पालन गरिरहेकी छन्, सारा संसारको कल्याण गरिरहेकी छन्, त्यस्ती देवीलाई म बारम्बार नमस्कार गर्दछु। जुन देवी सबै प्राणीहरूमा सन्तुष्टि यानि तुष्टिका रूपले स्थित रहेकी छन्, त्यस्ती देवीलाई पनि म बारम्बार वन्दना गर्दछु। जो देवी सबै प्राणीहरूकी माताकी रूपले स्थित छन्, त्यस्ती माता स्वरूपकी देवीलाई पनि म बारम्बार वन्दना गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। जुन देवी यो संसारमा भुलाउनका लागि भ्रान्ति यानि भ्रमका रूपले पनि विराजमान भएर बस्दछिन्, त्यस्ती देवीलाई पनि म प्रणाम गर्दछु। जुन जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन्, ती व्याप्ति देवीलाई म बारम्बार नमस्कार गर्दछु। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर बसेकी छन्, त्यस्ती देवीलाई कोटि कोटि नमस्कार छ। पूर्वकालमा आफ्नो अभीष्ट प्राप्ति भएपछि ती दुर्गा देवीले शत्रुहरूको संहार गरिसकेपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे, ती कल्याणभूता ईश्वरी हाम्रो कल्याण र मङ्गल गरून् अनि हाम्रा सम्पूर्ण विपत्तिहरू विनाश गरून्। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता तथा मनुष्यहरू जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ र जो भक्तिले विनम्र साथ स्मरण गर्दछौँ, त्यस्तो भएको खण्डमा देवीले तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिन्छन्। ती जगदम्बा हाम्रा सम्पूर्ण सङ्कटहरूलाई निवारण गरून्। राजा भन्दछन्, हे भगवान, हजुरले चण्डिकाको अवतार कथा मलाई सुनाउनुभयो। अब ती अवतारका प्रधान प्रवृत्तिहरूको निरूपण गर्नुहोस्, तिनीहरू कस्ता हुन्छन्? हे ब्रह्मन, जुन देवीको जस्तो विधिले आराधना गर्ने हो त्यो यथार्थ रूपले आज्ञा होस्। ऋषिले भन्दछन्, हे राजन, यो रहस्य अत्यन्तै गोपनीय रहेको छ, यसैले कसैलाई सुनाउन पनि योग्य छैन। तापनि तिमी मेरा भक्त हुनाले तिमीलाई भन्न नहुने मसँग केही पनि छैन। त्रिगुणा महालक्ष्मी नै सबैकी आदि कारण छन्। उनै अदृश्य रूपले सम्पूर्ण विश्वलाई व्याप्त गरेर बसेकी छन्। हे राजन, ती आफ्ना चार भुजामा मातुलुङ्ग गदा, खेट यानकी कवच, पानपात्र र मस्तकमा नाग, त्यस्तै गरेर विभिन्न प्रकारका अङ्गहरू पनि धारण गर्दछिन्। तिनको पगालेको सुन जस्तै वर्ण छ, त्यस्तै भूषण गहनाहरू रहेका छन्। उनैले आफ्नो तेजद्वारा यो शून्य जगतलाई पूर्ण पारेकी छन्। महालक्ष्मीले जगतलाई शून्य देखेर तमोगुण रूप उपाधिद्वारा एउटा उत्कृष्ट रूप धारण गरिन्। त्यो रूप एउटै नारीका रूपमा प्रकट भयो, जसको देहको कान्ति गाजल झैँ कालो रङ्गको थियो। उनको मुखद्वाराले सुशोभित र ठुला ठुला नेत्र तथा कम्मर पातलो थियो। तिनका चार भुजाहरू त्यही कवच, तरबार, प्याला र काटिएको मस्तकले सुशोभित थियो। उनले वक्षस्थलमा कबन्ध र मस्तकमा मुण्डमाला धारण गरेकी थिइन्। यसरी प्रकट भएकी तामसी देवीले महालक्ष्मीसित भनिन्, हे माता, हजुरलाई नमस्कार छ, मलाई मेरो नाम र कर्म भन्नुहोस्। अनि महालक्ष्मीले ती तामसी देवीसित भनिन्, म तिम्रो नाम र कर्म भन्दछु, सुन। महामाया, महाकाली, महामारी, क्षुधा, तृषा, निद्रा, तृष्णा, एक वीरा, कालरात्रि र दुरत्यया यी तिम्रा नामहरू हुन् जो कर्मद्वारा लोकमा चरितार्थ हुनेछन्। यी नामद्वारा तिम्रा कर्म जानेर जसले पाठ गर्दछन् ती सुखभोग अवश्य पनि गर्दछन्। महाकालीसँग यति भनेर महालक्ष्मीले शुद्ध सत्व गुणद्वारा अर्को रूप धारण गरिन्। त्यो चन्द्रमा झैँ गोरो वर्णको थियो। तिनका हातमा अक्षमाला, अङ्कुश, वीणा र पुस्तक थिए। ती महालक्ष्मीले तिनलाई पनि नाम प्रदान गरिन्, महाविद्या, महामाडी, महावाणी, भारती, वाक, सरस्वती, आर्या, ब्राह्मी, कामधेनु, वेदगर्भाधीश्वरी तिम्रा नाम हुनेछन्। अनि महालक्ष्मीले महाकाली र सरस्वतीसँग भनिन्, तिमी दुवै आफ्ना गुणका योग्य स्त्री पुरुषको जोडी उत्पन्न गर। ती दुवैसित यति भनेर महालक्ष्मीले स्वयं नै स्त्री पुरुषको एक जोडा उत्पन्न गरिन्। ती दुवै हिरण्यगर्भ र कमलको आसनमा विराजमान थिए। ती मध्ये एउटी स्त्री र अर्का पुरुष थिए।
अनि महालक्ष्मीले पुरुषलाई ब्रह्मन विधि विरिञ्च र धात यसरी सम्बोधित गरिन् र स्त्रीलाई श्री पद्मा कमला लक्ष्मी आदि नाम राखिन्। अनि महाकाली र महासरस्वतीले पनि एक एक जोडी उत्पन्न गरे। तिनको रूप र नाम पनि सुन। महाकालीले निलो घाँटी, गोरो अङ्ग, राता भुजा, सेतो शरीर, मस्तकमा चन्द्रमाको मुकुट धारण गर्ने पुरुष र गोरो रङ्गकी स्त्रीलाई जन्म दिन्। ती पुरुष रुद्र, स्थाणु, कपर्दी, शङ्कर र त्रिलोचन नामले प्रसिद्ध भए तथा स्त्रीको त्रयी विद्या कामधेनु भाषा अक्षरा र स्वरा यी नाम भए। राजन, महासरस्वतीले गोरो रङ्गकी स्त्री र श्याम रङ्गको पुरुष प्रकट गरिन्। दुवैको नाम पनि सुन। तिनमा पुरुषको नाम विष्णु, कृष्ण, ऋषिकेश, वासुदेव र जनार्दन भए तथा स्त्रीमा उमा, गौरी, सती, चण्डी, सुन्दरी, सुभगा र शिवा यी नामले प्रसिद्ध भइन्। यो कुरा ज्ञान नेत्र हुनेले नै जान्दछन्, अज्ञानीहरूले यो रहस्यलाई जान्न सक्दैनन्। हे राजन, महालक्ष्मीले त्रयी विद्या रूपमा सरस्वती ब्रह्माको निम्ति पत्नी रूपमा समर्पित गरिन्। रुद्रलाई गौरी र भगवान वासुदेवलाई लक्ष्मी दिइन्। यसरी सरस्वती सहित ब्रह्माले ब्रह्माण्ड उत्पन्न गरे र पराक्रमी रुद्रले गौरीसँग मिलेर त्यसको भेदन गरे। त्यस ब्रह्माण्डमा प्रधान कार्य समूह पञ्चमहाभूतात्मक स्थावर जङ्गम रूप जगतको उत्पत्ति भयो। लक्ष्मीसित विष्णुले त्यस जगतको पालन पोषण गरे र प्रलय कालमा महेश्वरले सम्पूर्ण जगतको संहार गर्ने गरे। हे महाराज, महालक्ष्मी नै सबै सत्वहरूकी अधीश्वरी हुनु नै निराकार र साकार रूपले अनेक नाम धारण गर्दछिन्। सगुणवाचक सत्य, सत्य स्थान, चित, महामाया आदि विभिन्न नामहरूले यिनको निरूपण गरिन्छ। केवल एउटा नामले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको वर्णन हुन सक्दैन। त्यसै कारणले गर्दा उनका लीलाहरूलाई हेरेर, उनका महिमाहरूलाई हेरेर उनका हजारौं नामहरू प्रसिद्ध भएका हुन्। ऋषिले भन्दछन्, हे राजन, पहिले जुन त्रिगुणा महालक्ष्मीलाई तामसी आदि भेदले तीन रूप कहियो, उनै सर्वा चण्डिका, दुर्गा, भद्रा र भगवती नामले कहिन्छिन्। तमो गुणमयी महाकाली विष्णुको योग निद्रा कहिन्छिन्। मधुकैटभको नाश गर्न ब्रह्माले जसको स्तुति गरेका थिए तिनैको नाम महाकाली हो। तिनका 10 मुख, 10 हात र 10वटा पाउ रहेका छन्। ती गाजल झैँ काली र 30 नेत्रका मालाले सुशोभित रहेकी छन्। हे भूपाल, हे राजन, तिनका दाँत र दारा टल्कनाले रूप डरलाग्दो छ तापनि ती रूप सौभाग्य र सम्पत्ति दिनेवाली हुन्। तिनका बाहुमा खड्ग, बाण, गदा, शूल, चक्र, भुसुण्डी, परिघर, धनुष तथा काटिएको रक्त चुहुने मस्तक धारण गर्दछिन्। ती विष्णुकी दुस्तर माया हुन्। आराधना गर्नाले चराचर जगत आफ्ना उपासकका अधीनमा पारिदिन्छन्। सबै देवताका अङ्गबाट जसको प्रादुर्भाव भएको थियो ती अनन्त कान्तियुक्त महालक्ष्मी हुन्। तिनैलाई प्रकृति भन्दछन् र उनैले महिषासुरको वध गरेकी हुन्। तिनको मुख गोरो रहेको छ, हात कालो रहेको छ, स्तनमण्डल सेतो रहेको छ, कटिभाग र चरण राता रहेका छन्, तिघ्रा र पिँडुला निला रङका रहेका छन्। कसैले जित्न नसक्ने हुनाले उनलाई आफ्नो शौर्यको अभिमान छ। कटिको अग्रभाग बहुरङ्ग वस्त्रले ढाकिनाले राम्रो र विचित्र देखिन्छ। तिनको माला वस्त्र आभूषण पनि विचित्र नै रहेको छ। ती कान्ति रूप र सौभाग्यले अत्यन्तै सुशोभित रहेकी छन्। हजारौं भुजा भए पनि उनलाई 18 भुजायुक्त यानि कि 18वटा हात भएकी मानेर पूजा गर्नु योग्य रहेको छ। उनका 18 हातहरूमा जुन जुन अस्त्र छन् तिनको वर्णन सुन। अक्षमाला, कमल, बाण, खड्ग, वज्र, गदा, चक्र, त्रिशूल, परशु, शङ्ख, घण्टा, पाश, शक्ति, दण्ड, चर्म, धनुष, पान पात्र र कमण्डलु यी 18वटा सामग्रीहरू, यी 18वटा आयुधहरू तिनका बाहुमा रहेका छन्। ती कमलमा विराजमान सबैकी ईश्वरी हुन्। हे राजन, जो यिनको पूजा गर्दछन् ती सबै लोक र देवताहरूका पनि स्वामी बन्दछन्। जो केवल सत्व गुणको आश्रित भएर पार्वतीको अङ्गबाट प्रकट भएकी थिइन्, जसले शुम्भको संहार गरिन्, ती साक्षात् सरस्वती कहिन्छिन्। हे पृथ्वीपते, ती आफ्ना 8 बाहुमा बाण, मुसल, शूल, चक्र, शङ्ख, घण्ट, हलो र धनुष धारण गर्दछिन्। यी सरस्वती देवी जो निशुम्भको मर्दन, शुम्भको संहार गर्दछिन्, भक्तिपूर्वक पूजित भएपछि सर्वज्ञता दिन्छिन्, सम्पूर्ण ज्ञानहरू प्रदान गर्दछिन्। हे राजन, यसरी महाकाली आदि तीन मूर्तिहरूको स्वरूपको वर्णन गरे। अब मै तीन मूर्तिहरूको भिन्न भिन्न उपासनाको विधि बताउँदछु, सुन। तिनको पूजा गर्दा माझमा महालक्ष्मी र दायाँ बायाँ महाकाली र महासरस्वतीको पूजा गर्नु पृष्ठभागमा तिनै युगल देवताहरूको पूजा गर्नुपर्दछ। महालक्ष्मीको पछाडि मध्यभागमा सरस्वतीका साथै ब्रह्माको पनि पूजा अर्चना गर्नु। तिनको दाहिनेतिर गौरी सहित रुद्रको पूजा गर्नु अनि बायाँ भागमा विष्णु सहित लक्ष्मीको पूजा गर्नु। माझको महालक्ष्मीको अगाडि 18 बाहु हुने महालक्ष्मीको पूजा गर्नु। तिनको बायाँतिर 10 मुख हुने महाकालीको र दाहिनेतिर 8 भुजा हुने सरस्वतीको पूजा गर्नु। हे राजन, यी तीन देवीको पूजा गर्दा अरिष्ट शान्तिका लागि दायाँतिर काल र बायाँतिर मृत्युको पनि पूजा गर्नु। शुम्भासुरको संहार गर्ने 8वटा हात भएकी देवीको पूजा गर्दा उनैसित 9 शक्तिहरूको र दाहिनेतिर रुद्र एवं बायाँतिर गणेशको पनि पूजा गर्नु। ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, नारसिंही, इन्द्री, शिवदूती र चामुण्डा यिनै 9वटा शक्तिहरू हुन्। अनि उनका 3 अवतारको पूजा गर्दा उनका चरित्रहरूमा जुन स्तोत्र मन्त्र आएका छन् तिनैको उपयोग गर्नु। 18 हात हुने महिषासुरमर्दिनी महालक्ष्मी नै पूजनीय रहेकी छन्, किनकि महालक्ष्मी महाकाली र महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा पनि उनी नै कहिन्छन्। तिनै पाप पुण्यकी अधीश्वरी र सबै लोककी महेश्वरी पनि रहेकी छन्, जसले महिषासुरको अन्त्य पार्ने महालक्ष्मीको भक्तिपूर्वक आराधना गर्दछन् तिनीहरू संसारका स्वामीहरू हुन्। अतः भक्तवत्सला चण्डिकाको पूजा अवश्य गर्नुपर्दछ। जल, चन्दन, पुष्प, अक्षता, धूप, दीप, नैवेद्य विभिन्न प्रकारका सामग्रीहरूले देवीको पूजा गर्न सकिन्छ। त्यस्तै गरेर कुनै पनि प्रकारको वर्णले देवीको पूजा गर्न सकिन्छ। जस्तो सुकै कुलमा जन्मिएको भए पनि, जस्तो सुकै कर्ममा अगाडि बढेको भए पनि, जसले पनि देवीको आराधना गर्न सक्दछन्, जसले भगवतीद्वारा सायुज्य मुक्ति प्राप्त गर्दछन्, तिनीहरू भगवानको साथसाथमै देवीको विशेष भक्ति गर्दछन्। देवीकै दक्षिण भागमा उनका वाहन सिंहको पनि पूजा गर्नु, जसले षडैश्वर्ययुक्त भएर चराचर जगत धारण गरिराखेको छ नि बुद्धिमान जनहरूले एकाग्र भएर सदैव देवीको स्तुति गर्नु, हात जोडेर तिनै चरित्रहरू जुन देवीका महात्म्यहरू रहेका छन्, चण्डी पाठहरू रहेका छन्, तिनीहरू सदा श्रवण गर्नु, आफैले पनि पाठ गर्नु। त्यस्तो गरेको खण्डमा महाकाली, महालक्ष्मी, महासरस्वती देवी अवश्य पनि प्रसन्न हुन्छन्। जसले भक्तिपूर्वक प्रतिदिन दुर्गा देवीको पूजन गर्दछ त्यो इच्छित भोग भोगेर अन्त्यमा सायुज्य पदलाई प्राप्त गर्दछ। जसले पूजा गर्दैन, भगवतीको नाम पनि सुन्दैन, भगवतीका कथा पनि सुन्दैन, त्यसले देवीको आशीर्वाद प्राप्त गर्ने ठुलो सौभाग्यलाई गुमाएर अत्यन्तै अभागी भएर धरतीमा विचरण गर्दछ। अतः हे राजन, तिमी पनि महेश्वरीको विधिपूर्वक पूजन गर, त्यसले तिमीलाई सोच्दै नसोचेको सुख अवश्य प्राप्त हुनेछ। ऋषि भन्दछन्, हे राजन, नन्दा देवी जुन नन्दबाट उत्पन्न हुनेछन् तिनको भक्तिपूर्वक पूजा र स्तुति गरे ती तिनै लोकहरूका उपासकहरूका दिनमा पारिदिन्छन्। उनका अङ्गको कान्ति सुन समानको रहेको छ, ती सुनकै रङ्गका वस्त्र धारण गर्दछिन्। तिनको तेज सुनकै तुल्य छ र ती सुनकै उत्तम गहना धारण गर्दछिन्। तिनका चार भुजामा कमल, अङ्कुश, पाश र शङ्ख सुशोभित छन्। ती इन्दिरा, कमला, लक्ष्मी र रुक्माम्बुजासन आदि नामले पनि प्रख्यात रहेकी छन्। हे निष्पाप नरेश, अब तिमी रक्तदन्तिकाको स्वरूपको वर्णन सुन। ती सबै प्रकारका डरहरूलाई नाश गर्दछिन्। ती रातो रङ्गको वस्त्र धारण गर्दछिन् र शरीरको रङ्ग पनि रातै रहेको छ तथा अङ्गका सबै आभूषणहरू पनि रातै रहेका छन्। तिनका अस्त्र शस्त्र, नेत्र, कपालका रौँ, तीखा नङ र दाँत पनि रातै वर्णका रहेका छन्। यसैले ती रक्तदन्तिका कहिन्छिन् र डरलाग्दै देखिन्छन्। स्त्रीले पतिप्रति अनुराग राखे झैँ देवी आफ्ना भक्तप्रति आमाले झैँ दया राख्छिन् तथा उनी पृथ्वी झैँ विशाल रहेकी छन्। तिनका दुवै शरीरका विभिन्न प्रकारका अङ्गहरू अत्यन्तै सुन्दर रहेका छन्। कठोर भए पनि कमनीय छन्। पूर्णानन्दकी समुद्र जस्तै छन्। ती सबै कामना पूर्ण पार्ने ती देवी आफ्ना भक्तहरूलाई सम्पूर्ण प्रकारका आशीर्वाद दिन्छन्, मनोवाञ्छित फलहरू प्रदान गर्दछिन्। ती आफ्ना चार भुजामा खड्ग, पानपात्र, मुसल र हल धारण गर्दछिन्। तिनै रक्त चामुण्डा वा योगेश्वरीका नामले संसारमा प्रख्यात रहेकी छन्।
चराचर जगत व्याप्त पार्ने नै देवीको जसले भक्तिपूर्वक पूजा गर्दछ त्यो पनि चराचर जगतमा व्याप्त हुन्छ, साक्षात मोक्ष पदलाई प्राप्त गर्दछ, सबै भोग भोगेर सायुज्य प्राप्त गर्दछ। जो दिनहुँ देवीको यो शरीरको स्तवन गर्दछ, देवीको पूजा अर्चना गर्दछ, देवीका महात्म्यको श्रवण गर्दछ, त्यसको ती देवीले संरक्षण रूप सेवा गर्दछिन्। त्यसै गरी जसरी अत्यन्तै पतिलाई प्रेम गर्ने पत्नीले अथवा पत्नीलाई प्रेम गर्ने पतिले जसरी आफ्ना पति पत्नीको ख्याल राख्दछन्, त्यस्तै गरेर देवीले पनि ख्याल गर्दछिन्। अथवा एउटी आमाले बालकको रक्षा गरे जस्तै गरी भक्तहरूको रक्षा गर्दछिन्। शाकम्भरी देवीको शरीरको कान्ति निलो रहेको छ। तिनका नेत्र नील कमल झैँ छन्, नाभि गहिरो र त्रिबलीद्वारा विभूषित रहेको छ। उनका शरीरका सम्पूर्ण अङ्गहरू अत्यन्तै सुन्दर रहेका छन्। ती देवी सदा सर्वदा आफ्ना भक्तहरूको कल्याण गर्नका लागि उनी तडपिरहेकी छन्। शाक समूह र धनुष धारण गर्दछिन्। त्यो शाक समूह भनेको सागहरूको समूह इच्छित रसयुक्त भोक प्यास र मृत्युको भय नष्ट पार्ने तथा फूल पल्लव मूल फलहरूले सम्पन्न रहेको छ। तिनै शाकम्भरी शताक्षी र दुर्गा कहिन्छिन्, जसले संसारमा ठुलो अनिकाल परेको बेलामा, खडेरी परेको बेलामा आफ्नै शरीरमा भएको अथवा आफैसँग भएको त्यो सागहरू प्रदान गरेर मनुष्यहरूलाई अथवा सम्पूर्ण प्राणीहरूलाई जीवन दिनेछिन्। ती शोकरहित दुष्टहरूलाई दमन गर्ने र विपत्ति शान्त पार्ने देवीलाई कोटि कोटि नमस्कार छ। उमा गौरी सती चण्डी कालिका र पार्वती पनि तिनै हुन्। जो व्यक्ति शाकम्भरी देवीको स्तुति गर्दछन्, ध्यान जप पूजा गर्दछन्, ती शीघ्र अमृत रूप अक्षय फलका भागी हुन्छन्। भीमा देवीको वर्ण निलो रहेको छ। तिनका दारा दाँत टल्किरहन्छन्। तिनका ठुला ठुला नेत्र र रूप स्त्रीको रहेको छ। तिनका बाहुमा चन्द्रहास डमरू काटिएको शिर र पानपात्र धारण गर्दछिन्। तिनै एक वीरा कालरात्रि र कामदा पनि कहिन्छिन्। त्यस्तै गरेर भ्रामरी पनि उनैको नाम हो। भ्रामरी देवीको कान्ति विचित्र छ। ती आफ्नो तेजो मण्डलले दुर्धर्ष देखिन्छिन्। तिनको अङ्गराग पनि अनेक रङ्गको छ र ती चित्र विचित्र आभूषणहरूले विभूषित छन्। चित्र भ्रमर पाणी र महामारी आदि नामले उनको गुणगान गरिन्छ। हे राजन, यसरी चण्डिका देवीका यी मूर्तिहरू कहिएका छन्। यिनको कीर्तन गर्नाले कामधेनुले झैँ सम्पूर्ण कामना पूर्ण पारिदिन्छन्। यो तिमीले अरू कसैलाई भन्नु योग्य छैन। दिव्य मूर्तिहरूको यो आख्यान इच्छित फलदाता छ। अतः तिमी निरन्तर देवीको आराधनामा लागिरहु। सप्तशती मन्त्रको पाठ मात्रले मनुष्य सात जन्ममा गरिएका ब्रह्महत्या जस्ता घोर पापबाट पनि मुक्त हुन्छ। अतः मैले प्रयत्न गरेर देवीको गोपनीय भन्दा पनि अत्यन्तै गोपनीय ध्यानको वर्णन गरेँ। यो सबै प्रकारका इच्छित फलदाता रहेको छ। उनका प्रसादले तिमी सर्वमान्य हुनेछौ। देवी सर्वरूपमयी छन् र सम्पूर्ण जगत देवीकै स्वरूप रहेको छ। सम्पूर्ण जगत देवीकै रूपले ढाकिएको छ। अतः म ती विश्वरूपा देवीलाई बारम्बार नमस्कार गर्दछु, बारम्बार प्रणाम गर्दछु। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत आजको यस कथालाई यहीँ विश्राम गरेका छौँ। दर्शक महानुभावहरू, अब भोलिका दिनमा विजया दशमीका दिनमा पनि विशेष कथाहरू, विशेष मन्त्रहरू अनि पूजा विधिसहित हामी उपस्थित हुनेछौँ। कतिपय दर्शक महानुभावहरूले गुरुलाई दक्षिणा दिन पाए हुन्थ्यो भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुभएको रहेछ। त्यस्तै गरेर फोनमा पनि केही भन्नुभएको थियो। हजुरहरूलाई त्यो कसरी गर्ने, त्यत्रो इच्छा भएको खण्डमा भन्ने विषय पनि हामी भोलिका दिनमा नै प्रस्तुत गर्नेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।